आदरणीयहरूमा फेरि पनि नमस्कार भन्न चाहन्छौँ। हाम्रो लर्डसोम नेपाल चिल्ड्रेन ब्लग्स हेरेर बस्ने सम्पूर्ण आदरणीयहरूलाई म नमस्कार भन्न चाहन्छु। यो समय हाम्रो बिचमा भौतिक पूर्वाधार मन्त्री भुपेन्द्र राईज्यू हुनुहुन्छ। अनि यो समय चाहिँ उहाँले जुन यो वार्ड नम्बर 4 अनि र 15 जोड्ने पुलको निर्माणको लागि हुनुहुन्छ। यहाँ जनप्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ। हाम्रो आदरणीय
सेतो कुर्तामा खतम बनाउँछ है, छ्यास्स गरेर।
ए उछिटिन्छ यो।
होइन, त्यो उछिटिन्छ क्या त। उहाँले एकदमै महत्त्वपूर्ण समय दिनुभयो। उहाँलाई हामीले इन्फर्मेसन गऱ्यौँ। उहाँ चाहिँ अन the way हुनुहुन्छ, उदयपुरदेखि आउँदै हुनुहुन्छ। उहाँले के जिम्मेवारी दिनुभएको छ भने तपाईँ मेरो प्रतिनिधि हो, तपाईँले यहाँ जे भएको छ रिपोर्ट गर्नुपर्छ भने। अस्ति दुईचोटि रिपोर्ट नगर्दाखेरि उहाँले मलाई भात नखाने गरी गाली गर्नुभएको छ, माया गरेन। अनि त्यही भएर उहाँलाई चाहिँ मैले के भनेको भने आज चाहिँ बेलुका भेट्ने छ, अब यहाँको समय कस्तो छ, कहाँ हुनुहुन्छ भनेको म अन the way छु, विचार गर्छु कति बजी सुरु हुने भनेर 7 बजे भनेको। अब 7 बजे भन्दा पनि अब 9, 9:30सम्म यहाँ बसिदिनु भयो, आइदिनु भयो। हाम्रो मुकेश सर पनि आउनु भएको छ, उहाँलाई उमेश सर पनि आउनु भएको छ, उहाँलाई पनि धन्यवाद। आज यो यति राति भयो भने सुरु चाहिँ गऱ्यौँ भन्नेज्यू, अब यो यसरी गऱ्यौँ। ल मन्त्रीलाई धन्यवाद, ल धरान 4को तर्फबाट, धरान 15को तर्फबाट, सबैको तर्फबाट, आम धरानी जनताको तर्फबाट यहाँलाई
हाम्रो लागि यति गरिदिनु।
यति गरिदिनु भयो, एकदम उहाँलाई चाहिँ धन्यवाद। उहाँ एकदम अहिले छाइ पनि गर्नु भएको छ, प्रदेश नम्बर 1मै छाइरहनु भएको छ। हाम्रो मान पनि हो, शान पनि हो उहाँ। यति चाहिँ उहाँलाई भन्न एकदमै मलाई मन लागेको छ।
यो समय हाम्रो बिचमा आदरणीय मन्त्री भूपेन्द्र राईज्यू हुनुहुन्छ। कुन मन्त्री हो?
भौतिक पूर्वाधार मन्त्री तथा स्वास्थ्य मन्त्री
ए भौतिक। हाम्रो मन्त्रीज्यू चाहिँ विकास प्रेमी मन्त्रीज्यू भने यो हो। खोटाङको अर्ग्यानिक पानी अनि अर्ग्यानिक खाना अनि जनताको पनि अर्ग्यानिक मन्त्रीज्यू भने यस्तो हो। ल
गरेको मैले मात्रै क्रेडिट लिन पाउनु पर्दैन, हामी सबैको। यो चाहिँ यही वर्षको होइन, सातौँ वर्ष भइसकेको छ होइन। तर रोकिरहेको योजनालाई चाहिँ अब प्रधानमन्त्री भूपेन्द्र राईज्यूको पहलबाट चाहिँ यो सुरु भएको छ। अब यसले केही आशाहरू लागेको छ, उहाँलाई धन्यवाद भन्न पनि चाहन्छु।
ल
हामी पार्टी जाति धर्म भन्दा पनि माथि उठेर हामीले केही पनि कुराहरू गर्दाखेरि गर्नुपर्छ भन्ने लाग्छ मलाई। त्यसो हुनाले उहाँले पनि त्यो हैसियतले अहिले पहल गरेर अब सुरु भयो, 3वटा गाडीमा आसफाल्ट पनि आइसक्यो हुनाले आज यो पुल वारिपारिको चाहिँ काम सकिन्छ भन्ने लागेको छ।
ल धन्यवाद छ अध्यक्षज्यू।
धन्यवाद।
ल सबै लर्डसोम नेपाल युट्युब हेरेर बस्नु सबैजनालाई नमस्कार भन्न चाहन्छु। यो समय हाम्रो चाहिँ यो बाटोमा यसरी चाहिँ अब बाटो कालोपत्रे हुने तयारीमा छ। यो चाहिँ धरान 4लाई र 15लाई जोड्ने बाटो हो। अनि आजबाट चाहिँ यहाँ तपाईँको चाहिँ यो कार्यहरू सुरु भएको छ। हाम्रो वार्डको वार्ड अध्यक्ष यहाँ हुनुहुन्छ। अनि हजुरले त मन्त्रीज्यूलाई नै झार्नुभयो त पिच गर्ने बेलामा बाटो।
होइन, अब उहाँको प्रतिनिधि म, अनि यो काम गर्दै गर्दा सूचना गरिनँ भने फेरि उहाँले मलाई फाइन हान्नुहुन्छ क्या। उहाँ मसँग चाहिँ उहाँले के भन्नुभएको छ भने मेरो अनुपस्थितिमा तपाईँको प्रतिनिधि भन्नुभएको छ नि त। अनि त्यसले गर्दा यहाँ हुँदैछ भनेको उहाँ उदयपुरदेखि फर्किँदै हुँदो रहेछ, फर्किँदै गर्दाखेरि चाहिँ उहाँ यता आउनुभयो।
तपाईँलाई जनताले धेरै नै धन्यवाद भनिराखेका छन्, धेरै मानिसहरूले।
अहिले धुलो उडिन्जेल त धन्यवाद छैन होला, गाली गर्ने होला।
ल एकदम हाम्रो एकदमै मजा हुनुहुन्छ हाम्रो वडा अध्यक्षज्यू, एकदमै धेरै परिश्रमी अनि मेहनत अनि श्रमदानको पिता हो, हाम्रो वार्डको पिता पनि हो।
धन्यवाद
ल अध्यक्षज्यू धन्यवाद छ तपाईँको यो एकदमै उत्कृष्ट राम्रो कामको लागि।
ल, धन्यवाद।
ल।